चारजना एउटै फ्रेममा उपस्थित भइसकेको छौँ भने आज चाहिँ असार 15 यानि कि के हो?
धान दिवस।
धान दिवसको दही चिउरा खाने दिन रहेको हुनाले हामी चाहिँ दही चिउरा मात्रै नभएर मासु पनि छ है त, टक्कसँगले ल।
दही चिउरा। दही चाहिँ यहाँ छ, मासु, आँप अनि यो काँक्राको सलाद अनि केरा र चिउरा।
चिउरा चाहिँ आज चाहिँ भेराइटी अलि धेरै भएछ, चिउरा चाहिँ अलिक थोरै भएछ।
अहिले थपेर खाँदा
त्यही नै ठिकै छ। हामीले चाहिँ असार 15 मनाएको सबैजना सोल्टिनी हुनुहुन्छ उता, उता चाहिँ दिदी, दिदी, म चाहिँ सबैको बहिनी।
खाम है त, यता पनि।
खाम है त अब।
खाएको एङ्गल देखाउनु मात्रै
सुरु।
सुरु ल। चेस।
यिनीहरू उहाँ सिक्नुपर्छ है।
यिनीहरू कामसाम चाहिँ गर्नु रहेन रहेछ, खानु चाहिँ असार 15 गर्नुहुन्छ होला। हामी
अब हाम्रो खेतै छैन रोप्नुलाई, कहाँ जानु?
हातले खाँदैछौँ मस्त। हामी चाहिँ यहाँ भात जति मुसेको।
असार 15 यति भए मनाइयो होइन।
मैले दिएको छ है माछाहरू कुकुर ढुङ्गा। यो बाहिर कुकुर कराएर डिस्टर्ब भयो।
भुक्नु पनि अलि मिलाएर भुक्नु।
सिकाइदिनु त एकचोटि।
गर्छ।
चिउरा अहिलेलाई पुग्यो।
अनि अहिले अब 10 पनि बज्यो नि त, खाना पनि खानुपर्छ। बिहान खाएनौँ, अनि अहिले खानु पऱ्यो नि त। नन स्टप। डल्ले खुर्सानी टोक्दाको त्यो जुन साउन्ड आउँछ नि, त्यो नै मजा बेग्लै हुन्छ। बिग बाइट खाना ल।
सकिन्छ। एकैमा होला ल।
एकैमा यो यत्रो खाइसक्यो, मेरो मुखै आशा। एकछिन, तातो छ।
दुई तिन, दुईतिर थियो।
सबै
One, two, three, go.
यत्रो। खोर्सानी पनि खान्छु।
तपाईँ? यो भयो होला।
बोल न।
खाने सुरुमा।
यस्तो मजा आउँदैछ खानुलाई, अनि कहाँ बोल्दै खान, स्वाद बिग्रिहाल्छ।
बोल्दै खानु त अड्किन्छ।
हिजोकै याद दिलाउँछ धेरै खोर्सानी खायो।
मैले चारवटा कोला खायो।
मलाई कि मैले?
मैले। असार 15 दही चिउरा कोला मासु भात सबै भेराइटी आइटमै आइटम बनाएर खायौँ। अब असार 15 यस्तै भएर आजको दिन चाहिँ हाम्रो बित्यो। अरू भिडियो चाहिँ यो दिदीकोमा हेर्नु होला, उहाँ दिदीकोमा हेर्नु होला। पूजा घिसिङ, के पो छ, पूजा घिसिङ तामाङकोमा गएर भिडियो हेर्नु होला अरू चाहिँ। अनि अब हामीले चाहिँ मजा लिँदै गफ गर्दै खाइसक्यौँ। आजको दिन यस्तै रह्यो, असार 15 सक्यो र खानाहरू पनि हामीले थालभरि लिएको खानाहरू जम्मै सक्यो। खाइसकेर यतै हड्डी मात्रै छ। यो हड्डी चाहिँ खाइसकेनौँ हामीले, किनकि यो टोकेर पनि निल्न सकेनौँ। यति भन्दै आजको भिडियो हामी यहीँ अन्त्य गर्न चाहन्छौँ।
Bye bye.
by By. अन्तिममा चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.